Hello guys, welcome to our new video. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। मैले मौलो जान लागेको छु, मौलो हिँडिरहेको छु। मौलो चाहिँ को पनि हुनुहुँदैन रहेछ। सो मामाले चाहिँ मलाई नानी बिहान मौलो गएँ यस्तो बाला हेरेँ, खाना खान दिएको छैन कि दिएको छैनन् भन्नुभयो। मामा चाहिँ काममा जानुभयो, माइजू चाहिँ माइत जानुभयो। त्यसैले म चाहिँ मौलो हिँडेँ। हजुरहरूले हेर्न सक्नुहुन्छ। म चाहिँ मौलो बालाई हेर्छु, खाना खानु भएको छ कि भएको छैन हेर्छु। सायद माइजू भाइको आज स्कुल छ नि त, आजदेखि स्टार्ट हो, त्यसैले आइ पनि सक्नु भयो होला। आउनु भएको छ कि भएको छैन को पनि हेर्छु। हजुरहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला। गाइज, म चाहिँ मौलो आइपुग्न आँटेँ, हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ। फाइनली मौलो पनि आइपुग्यो भनौँ न त। यो मेरो मौलो चाहिँ फाइनली मौलो आएँ। मेरो मौलो म चाहिँ भित्र जानु पाइन्छ, हुन्छ। आज हाम्रो स्कुल नगई नगई यस्तो सुत्यो भाइ। गाइज, यहाँ चाहिँ नमस्ते।
नमस्ते गाइज, म आज चाहिँ यहाँ कोठापट्टि मिलाउँदैछु, यहाँ यस्तो छु, मोबाइल हेर्दैछु।
यता हेर्नुहोस् न, के छ खबर?
ठिकै छ,
धेरै भयो नि हाम्रो भेट नभएको त।
धेरै भयो यहाँ ओल्छी।
खाना खानु भयो?
अब खाना खाइयो।
आन्टी कहिले आउनुहुन्छ?
अन्टी आज आउँदै हुनुहुन्छ।
हो र?
हो।
अनि मेरो युट्युब साथीहरूले के भन्न चाहनुहुन्छ?
युट्युब साथीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरू ठिक छ।
भन्नु। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु भन्नु।
लाइक सब्सक्राइब हो कि सब्सक्राइब, लाइक सब्सक्राइब हो कि सब्सक्राइब।
भन्नु। मैले चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ आँपको रोक्सी बनाउन गइरहेको छु। सिजनमा कति धेरै आँप फलेको थियो, सो त्यसैले हामी चाहिँ आँपको रोक्सी बनाउन गइरहेको छौँ। हजुरहरूले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ सुरुमा चाहिँ हामीले ताउली बसाल्ने, अनि यसरी आँप राखिदिने, अनि त्यसपछि के भन्छ त्यसलाई हन्डा, त्यसपछि यो बसालिदिने। हजुरहरूले हेर्न सक्नुहुन्छ है कसरी बनाउँछन् आँपको रोक्सी गाउँघरमा। हेर्नुहोस् है। त्यसपछि यो बसाल्ने, अनि त्यसपछि यो बसाल्ने। अनि यो बसालेपछि यो राख्ने। नाम चाहिँ मलाई यति थाहा छैन। यो राखेपछि यसलाई यहाँ चाहिँ पानी राख्नुपर्छ। पानी चाहिँ यसमा रहेछ। फाइनली यसमा पानी राखिसकेपछि चाहिँ यहाँ चाहिँ गोबरले लेस्नुपर्छ ल साथीहरू। गोबर चाहिँ छैन चाहिँ यहाँ ल्याउनु चाहिँ राम्रोसँग लेसिन्छ भनेर त्यहाँ चाहिँ हामीले चाहिँ खरानी मिसाएको छौँ। हजुरहरूले हेर्न सक्नुहुन्छ।
रक्सीको व्यापार बढ्छ कि अब त?
बढ्ला नि भेना, यो त उसो कि मौसम अनुसारको आँपको रोक्सी पारेको नि त। हामीले चाहिँ यसरी नै रक्सी पार्छौँ आँपको। हजुरहरूले चाहिँ कसरी पार्नुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न नबिर्सनु होला। सबैभन्दा पहिला आगो पनि बल्यो।
हेर्दै जानुहोस्, अब चाहिँ हामीले कसरी पार्छौँ रक्सी। रक्सी बसाल्ने तरिका यही हो साथीहरू। रक्सी उत्रिनको लागि टिन पार्नेसम्म पार्नुपर्छ। त्यसपछि टिन खेर पानी तातेपछि रक्सी उत्रिन्छ। त्यसपछि हेर्नु होला है त रक्सी कसरी उतार्छौँ त, एकछिनपछि हेरौँला। गाइस, म चाहिँ आँपको रक्सी कसरी उतार्ने हो हेर्नु चाहिँ, यसरी उतार्छौँ। कति धेरै आयो रक्सी। बोल्छ है कसरी? यसो राख्ने हो। गाइस, आँपको रक्सी चाहिँ यस्तो आउँछ है, आँपको रक्सी हेर्नुहोस् त। कस्तो अमिलो बास्ना, अमिलो कि गुलो गुलो कसो कस्तो। गाइज, हजुरहरूले देखिसक्नु नै भयो आँपको रक्सी कसरी पार्छन् र कसरी उतार्छन्, कसरी उतार्छन् भनेर हजुरहरूले देखिसक्नुभयो। हामीले चाहिँ यही हाम्रै गाउँको अर्ग्यानिक, मतलब सिजनमा फलेको आँपहरू अलरेडी निक्लिसक्यो नि, धेरै फलेको थियो। सो त्यसैले हामीले चाहिँ आँपको रक्सी बनाउनको लागि हामीले चाहिँ आँप रक्सी बनाउन राखेको थियौँ र अहिले आँपको रक्सी पनि बनाइसक्यौँ। हजुरहरूले चाहिँ हेरिसक्नुभयो। हजुरहरूलाई त्यो चाहिँ कस्तो लाग्छ, त्यस्तै सुझाव र प्रतिक्रिया दिन नबिर्सनु होला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सनु होला। लागि यति नै गाइज, अर्को भिडियोमा फेरि पनि भेटौँला। Thank you for watching. Bye bye.